यो नेल लगाएर आएको खगेन्द्र सुनार हो, बाको दाई भाउजूको हातखुट्टामा तेल लगाएर आएको खगेन्द्र सुनार होइन। हामी नेल लगाएर आएको एउटा विद्रोहीलाई कति बेला विद्रोह गर्नुपर्छ, कति बेला विरोध गर्नुपर्छ भन्ने कुरा हामीले बुझेर आएका छौँ। क्रान्तिकारी साथीहरूलाई मेरो भन्नु यति मात्र छ, अहिले बालेनको मुर्दाबाद भन्ने क्रान्तिकारी साथी तपाईँकै छेउमा बसेको मित्र गृहमन्त्री हुँदै गर्दा 6-6 जना मान्छेको हत्या भएको थियो। बालेनको मुर्दाबाद भन्नेले, अहिले बालेनको मुर्दाबाद भन्ने कमरेडले त्यति बेला बाको मुर्दाबाद भन्न सक्ने दम छ? दम छ हामीसँग। त्यो दम हामी जिम्मा लिन्छौँ, यो परिवारको जिम्मा लिन्छौँ, यो समुदायको जिम्मा लिन्छौँ। कहाँ छ खगेन्द्र सुनार? हिजो नेल लगाएर आएको भनेर खोजिएको थियो सदनमा, सडकमा। यहाँ छ खगेन्द्र सुनार, यो नेल लगाएर आएको खगेन्द्र सुनार हो, बाको दाई भाउजूको हातखुट्टामा तेल लगाएर आएको खगेन्द्र सुनार होइन। हामी नेल लगाएर आएको एउटा विद्रोहीलाई कति बेला विद्रोह गर्नुपर्छ, कति बेला विरोध गर्नुपर्छ भन्ने कुरा हामीले बुझेर आएका छौँ। अहिले विपक्षीका साथीहरूलाई दलितको बडो माया लागेर आएको छ। कमरेड उठ्नुहोस्, एकचोटि यो अभियानमा जुट्नुहोस्। दलित मार्ने क्रम रोकिएको छैन, उठ्नुहोस्, साथ दिनुहोस्। काङ्ग्रेसका साथी उठ्नुहोस्, एमालेका साथी उठ्नुहोस्, माओवादीका साथीहरू उठ्नु, राप्रपाका साथीहरू उठ्नुहोस्। दिन अगाडि काठमाडौँमा भएको एक दुखद घटनामा मुगुका 25 वर्षीय गणेश नेपालीको निधन भयो। उक्त घटनामा स्वर्गवास भएका गणेश नेपालीको आत्माको चिर शान्तिको कामना गर्दछु। शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना। खबर यो सदनमा हुँदै थाहा पाउँदै गर्दै गर्दा त्यस लगतै हामी उक्त घटनास्थलमा पुगेका थियौँ। माननीय गृहमन्त्रीसँगै हामी पनि पछि पछि सास रहन्जेल आस बोकेर हस्पिटल पुर्याएर नेपालमा हुन्छ कि भारतमा हुन्छ कि कहाँ लिएर उपचार गर्न सकिन्छ भन्ने सन्दर्भमा रात दिन अहोरात्र खटेर हामी त्यो घटनालाई, त्यो घाइतेलाई उद्धारमा लागेका थियौँ। हामीले सास जोगाउन सकेनौँ र त्यसपछि आस मारेर निस्क्यौँ। यो घटनालाई सुरुदेखि प्रयास गरिरहनुभएका सम्माननीय प्रधानमन्त्री, आदरणीय गृहमन्त्री, परराष्ट्र मन्त्री, पार्टी सभापतिज्यू लगायत सबैले यो घटनामा उपचार लगायत यो घटनाको सत्य निरूपण गर्ने कुरा, न्यायिक छानबिन गर्ने कुरा र घटनामा संलग्नलाई कारवाही गर्ने सन्दर्भमा सरकारले गरेको पहल र दिएको यो विश्वासको लागि म नेपाल सरकारलाई धन्यवाद टक्राउन चाहन्छु। यो घटना सेलाउन नपाउँदै या यसलाई यति धेरै राजनैतिक, यति धेरै जातीय रङ्ग दियो कि म त्यो घटनाबाट, ती पीडितहरूबाट बाहिर निस्केर आउँदै गर्दाखेरि सदनमा पनि सडकमा पनि कहाँ गयो खगेन्द्र सुनार, कहाँ गएको छ, हिजो नेल लाएर आएको खगेन्द्र सुनार कहाँ गयो भनेर जताततै खोजेको मैले त्यहाँ पाएँ। सम्माननीय सभामुख महोदय, यसलाई जातीय रूपमा भएको घटना मात्र होइन, मेरो घरको मान्छे, मेरो थरको मान्छे मर्यो, मलाई त्यसमा पीडा छ। तर यो थरमा मरेको यति मात्र होइन। आजभन्दा 8 वर्ष पहिला रुकुमको सोतीमा 6-6 जना युवाहरूको हत्या भएको छ। कालीकोटमा मनवीरे सार्कीको हत्या भएको छ, मनवीरे सुनारको हत्या भएको छ, मना सार्कीको हत्या भएको छ, बझाङमा हत्या भएको छ, कैलालीमा हत्या भएको छ, धेरै ठाउँमा देशभरि धेरै मान्छेको हत्या भएको छ। यो बीचमा सेते दमाईको हत्या भएको छ, सम्झना कामीको हत्या भएको छ, माया कामीको हत्या भएको छ, अङ्गिरा पासी, सङ्गीता परियार, अस्मिता सार्की, अजित मिजा, रेश्मिका परियार, मिना परियार, शम्भु सदा, श्रीकृष्ण विक, शिवशङ्कर दास, झुमा विक, लक्ष्मी परियार, श्रेया सुनार, रेशमा रसाइली, रूपमती दास, राजेश नेपाली लगायत धेरै दलितहरूको हत्या भएको छ। क्रान्तिकारी साथीहरूलाई मेरो भन्नु यति मात्र छ, अहिले बालेनको मुर्दाबाद भन्ने क्रान्तिकारी साथी तपाईँकै छेउमा बसेको मित्र गृहमन्त्री हुँदै गर्दा 6-6 जना मान्छेको हत्या भएको थियो। बालेनको मुर्दाबाद भन्नेले, अहिले बालेनको मुर्दाबाद भन्ने कमरेडले त्यति बेला बाको मुर्दाबाद भन्न सक्ने दम छ? दम छ हामीसँग। त्यो दम हामी जिम्मा लिन्छौँ, यो परिवारको जिम्मा लिन्छौँ, यो समुदायको जिम्मा लिन्छौँ। कहाँ छ खगेन्द्र सुनार? हिजो नेल लगाएर आएको भनेर खोजिएको थियो सदनमा, सडकमा। यहाँ छ खगेन्द्र सुनार, यो नेल लगाएर आएको खगेन्द्र सुनार हो, बाको दाई भाउजूको हातखुट्टामा तेल लगाएर आएको खगेन्द्र सुनार होइन। हामी नेल लगाएर आएको एउटा विद्रोहीलाई कति बेला विद्रोह गर्नुपर्छ, कति बेला विरोध गर्नुपर्छ भन्ने कुरा हामीले बुझेर आएका छौँ। अहिले विपक्षीका साथीहरूलाई दलितको बडो माया लागेर आएको छ। कमरेड उठ्नुहोस्, एकचोटि यो अभियानमा जुट्नुहोस्। दलित मार्ने क्रम रोकिएको छैन, उठ्नुहोस्, साथ दिनुहोस्। काङ्ग्रेसका साथी उठ्नुहोस्, एमालेका साथी उठ्नुहोस्, माओवादीका साथीहरू उठ्नु, राप्रपाका साथीहरू उठ्नुहोस्। एकचोटि यो जातीय विभेद र हिंसाका विरुद्धमा त्यो दम छ भने, आँट छ भने यी सबै घटनालाई एकचोटि पल्टाएर हेर्नलाई म सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु। र यो घटनामा जसरी सरकारले सदा सहायता देखाएर यो परिवारको जिम्मा लिएको छ, यो जिम्मा यो देशभरिका 60 लाख दलितको यो देशको जिम्मा लिन आएका हौँ हामी। हामी जिम्मा लिन्छौँ, घटनाबाट भाग्दैनौँ।
हिजो सिंहदरबारभन्दा मान्छेको जीवन ठुलो भन्नेहरू आज मान्छेको जीवनभन्दा नियम ठुलो भन्दैछन् सम्माननीय सभामुख महोदय। म स्पष्ट रूपमा भन्न चाहन्छु, मान्छेको जीवन समाप्त गर्नेहरू हिजो पनि हत्यारा थिए, आज पनि हत्यारा नै हुन्। मान्छेको हत्या केवल गोली हानेर मात्र हुँदैन सभामुख महोदय। कुनै नागरिकको बाँच्ने आधार खोसेर, उसको रोजीरोटी बन्द गरेर, उसलाई निराशा र पीडाको यस्तो अवस्थामा पुर्याउनु कि ऊ आत्महत्या गर्न बाध्य होस्, त्यो गतिविधि पनि गोली हाने सरहको अपराध हो सम्माननीय सभामुख महोदय। हामीले कहिले सडकमा जथाभावी पार्किङ गर्न पाउनुपर्छ भनेका छौँ? यदि कसैसँग दम र हिम्मत छ भने संसदको रोस्टममा हेरियोस् सम्माननीय सभामुख महोदय, संसदको रेकर्डमा हेरियोस्। हामीले कहिल्यै पनि जथाभावी सडक पार्किङ गर्न पाउनुपर्छ भनेका छैनौँ। यस्ता भ्रात्मक अल्गोरिदम फैलाएर मान्छेको चरित्र हत्या गर्ने काम तत्काल बन्द गरियोस् सम्माननीय सभामुख महोदय। हामीले त यति मात्र भनेका हौँ, प्रहरीको रुखो अमानवीय र अपमानजनक व्यवहारका कारण कुनै नागरिकको आत्महत्या गर्न बाध्य नहोस्, कानुन सबका लागि बराबर हो सम्माननीय सभामुख महोदय। ट्राफिक नियम उल्लङ्घन गर्दा सर्वसाधारणलाई कारवाही हुन्छ भने सिटबेल्ट नलगाई गाडी चलाउने गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ कारवाही किन हुँदैन सम्माननीय सभामुख महोदय? न्याय सबका लागि बराबर हुनुपर्छ। विधि विधि विधि, विधिभन्दा अर्को चिज छैन सम्माननीय सभामुख महोदय। हामीले कानुन हटाउ भनेका होइनौँ, कानुन सबैका लागि समान रूपमा लागू गर भनेका हौँ। अब गणेश नेपालीको विषयमा पनि केही कुरा स्पष्ट राख्न चाहन्छु सम्माननीय सभामुख महोदय। हामीले जलनका बिरामीलाई अपराधी जस्तै हिँडाएर किन अस्पताल लगियो, एम्बुलेन्समा किन लगिएन भनेर प्रश्न गरेका हौँ। नेपालको कुनै पनि डाक्टरलाई सोध्नुहोस्, जलन भएको मान्छेलाई अपराधी जसरी हिँड्यो भने 75% मान्छे 100% मर्ने चान्स हुन्छ। आज त्यो व्यवस्था गरियो सम्माननीय सभामुख महोदय। र गम्भीर जलनका बिरामीलाई वीर अस्पतालमा उपचार गराउने हो कि किर्तिपुरको जलन अस्पतालमा हो सम्माननीय सभामुख महोदय? यो नेपालीहरूलाई, सबैलाई नेपालीहरूलाई तपाईँको लाटा छन् भनेर अल्गोरिदम नफैलाउनुहोस्। किर्तिपुरको अस्पतालमा गर्ने हो, वीर अस्पतालमा होइन सम्माननीय सभामुख महोदय। समयमै उचित उपचार उपलब्ध गराइएको थियो या थिएन? भारतमा उपचार गर्दा बचाउन सकिने भए सम्भावना यदि थियो भने यदि ऊ बिरामीलाई चाहिँ भारत किन लगिएन? यदि बिरामीको मृत्यु पहिले नै भइसकेको थियो भने रातारात विमानस्थलमा नाटक मञ्चन किन गरियो सम्माननीय सभामुख महोदय? यो प्रश्नको जवाब राज्यले दिनुपर्छ, यसको उत्तर हामी खोज्छौँ सम्माननीय सभामुख महोदय। संसार नै मेरा विरुद्धमा लागोस्, तर म सत्य बोल्न छोड्दिनँ। जति साइबर बुलिङ गर्नु छ गर, सक्छौ अझै गर। भौतिक आक्रमण पनि सहेर आएको सम्माननीय सभामुख महोदय, लडेर आएको, मजाक गरेर आएको होइन सम्माननीय सभामुख महोदय। जति गाली गर्न सक्छौ गर, जति अल्गोरिदम फैलाउन सक्छौ फैलाऊ, तर मान्छेको जीवनभन्दा ठुलो तिमीहरूको लोकप्रियता होइन सम्माननीय सभामुख महोदय। र किनकि मेरो कर्णालीका देश, मेरा कर्णालीका दाजुभाइ, मेरो देशका दाजुभाइले अकालमा ज्यान गुमाएका छन् सम्माननीय सभामुख महोदय। त्यही भएर सम्माननीय सभामुख महोदय, जब हामी सोध्छौँ मान्छेले आत्महत्या किन गर्नु पर्यो, कर्णालीको नदीको भिरमा अट्केको नागरिकको समयमा उद्धार गर्न नपाएर किन मर्न बाध्य भए, बेलैमा उद्धार टोली र हेलिकप्टर किन पठाइएन भनेर त्यो भन्छौँ, तर गृहमन्त्रीले जवाब दिनुहुन्छ यसलाई राजनीतिकरण गरियो भनिन्छ। तर सम्माननीय सभामुख महोदय, वास्तविक राजनीतिकरण भनेको के हो भन्ने कुरा आज संसदमा स्पष्ट भन्न चाहन्छु। पानी बाँड्न गएको हुँ भन्ने पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर लासको सिँढी चढ्दै राज्य सत्तामा पुग्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ सम्माननीय सभामुख महोदय। भिरमा अट्किएको मान्छेलाई उद्धार गर भन्नु राजनीतिकरण होइन। यो कुरा स्पष्ट बुझ्न आवश्यक छ। संसद भवन चाहिँदैन, संसदहरू चाहिँदैन भन्दै आगो लगाउने, तर पछि त्यही संसदको चुनाव लड्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। आफू पदमा हुँदा नहुँदा नेताको तलब सलब हटाउनुपर्छ, अगाडि पछाडि ट्याइँ ट्याइँ टुइटुई गाडी सुरक्षाकर्मी राख्न हुँदैन भन्ने, तर सत्तामा पुगेपछि आफ्नै अगाडि पछाडि सुरक्षाकर्मीको लावा लस्कर र घेरा लिएर हिँड्ने प्रवृत्तिलाई राजनीतिकरण भनिन्छ। आफै सरकारमा बस्ने, आफै आफ्ना कार्यकर्ता लगाएर न्युरो र सञ्चार माध्यम र कार्यालय र प्रतिपक्षका घर अगाडि अवैधानिक पार्किङ गराउने, त्यसको भिडियो बनाएर सर्वसाधारणले गरेको भन्दै अल्गोरिदम फैलाएर मिडियाबाजी गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। कर्णालीको भिरमा अट्किएर मर्न बाध्य नागरिकलाई उद्धार गर भन्नु राजनीतिकरण होइन सम्माननीय सभामुख महोदय। उद्धार गर्नुपर्ने समयमा हेलिकप्टर नपठाउने, फोन नउठाउने, दादा र डनगिरी शैली देखाउने, तर पछि संसदको रोस्टरमा उभिएर रोएको अभिनय र नाटक गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ सम्माननीय सभामुख महोदय। यो राजनीतिकरण भनेको सबैको सम्पत्ति छानबिन गर्छौँ भन्ने, तर आफ्ना मन्त्री र नयाँ सांसदहरूको सम्पत्ति छानबिन गर्नु हुँदैन भनेर नीति बनाउने कार्यलाई राजनीतिकरण भनिन्छ सम्माननीय सभामुख महोदय। अरूको सम्पत्ति छानबिन गर्न समिति माग्ने, तर बिचौलियासँगको साँठगाँठको प्रमाण बाहिरिएपछि आफै समिति बनाउने, आफै समितिका सदस्यलाई थर्काउने, आफैलाई निर्दोष देखाउने र समितिका प्रतिवेदन लुकाउने गतिविधिलाई राजनीतिकरण भनिन्छ सम्माननीय सभामुख महोदय।
कर्णालीको भिरमा अट्केको मान्छेलाई उद्धार गर भन्ने राजनीतिकरण होइन। सम्माननीय सभामुख महोदय, हामी सेवा गरेर राजनीतिमा आएका हौँ। देशका भौतिक संरचनामा आगो लगाउँदै सिंहदरबार खरानी बनाउँदै राजनीतिमा आएका होइनौँ। सम्माननीय सभामुख महोदय, बरु भ्रष्टाचारका विरुद्धमा विरोध गर्दा विभिन्न आक्रमण सह्यौँ, आफू पनि मर्न तयार भयौँ, तर कसैलाई हानि पुर्याएनौँ। सम्माननीय सभामुख महोदय, नेपालको एक इन्च पनि भौतिक संरचना ध्वस्त बनाएका छैनौँ। त्यसैले फेरि पनि भन्छु, कानुन सबका लागि समान हुनुपर्छ, राज्य नागरिकको अभिभावक बन्नुपर्छ, उत्पीडितको होइन। नियम नागरिकको जीवन रक्षाका लागि बन्नुपर्छ। सम्माननीय सभामुख महोदय, जीवन समाप्त पार्नका लागि होइन। यो नीति बन्न सक्दैन। मान्छेको जीवनभन्दा ठुलो न सत्ता हुन्छ, न पद हुन्छ, न कानुनको दम्ब हुन्छ, न कसैको लोकप्रियता हुन्छ। सम्माननीय सभामुख महोदय, अलिकति परको कुरा राख्छु। सम्माननीय सभामुख, छोटो समय।
सकौँ कि मान्य सदस्य?
20 देखि 25 हजार रुपियाँको तलबका लागि कुनै नेपाली विदेश जान बाध्य नहोस्। सागका मुठा बेचेर होस् या मकै पलेर होस् वा पानी परिरहेको बेला ठेलागाडामा चटपटे बेचेर होस्, आफ्नै देशमा बसेर आफ्नो परिवार पाल्न सक्ने वातावरण राज्यले बनाओस् भन्नु हाम्रो माग हो। यदि देशमा बसेर केही गरौँ भन्ने नेपालीहरू नागरिकहरू आज बाध्य भएर खाडी मुलुकमा जानु परेको छ। कैयौँ नागरिकहरू विदेशमा गएर बिरामी परेका छन्, कतिपय नेपालीहरू रातो बाकसमा फर्केका छन्। त्यसैले यही देशमा बसेर सानो व्यापार र रोजगार गर्न सक्ने वातावरण बनाइयोस् भनेका हौँ हामीले। हामीले कसैको र सरकारको विरोध गरेका होइनौँ। सम्मानित सभामुख महोदय, काठमाडौँको टुडीखेल लगायत देशका विभिन्न स्थानहरू सडकभन्दा बाहिर, राजमार्गभन्दा बाहिर रहेका सार्वजनिक स्थल पार्कहरूमा विभिन्न निश्चित समय तोकेर नगर प्रहरीको निगरानीमा ठेलागाडा राख्न दिने व्यवस्था गर्न सकिन्छ। मकै पोल्न दिने, सागका मुठा बेच्न दिने, चटपटे बेच्न दिने साना व्यवसायलाई व्यवस्थित रूपमा काम गर्न नीति दिने नीति बनाउन सकिन्छ। हामीले नियम पालना नमान भन्न खोजेका होइनौँ। सम्माननीय सभासद, हामीले गरिबलाई बाँच्न दिनुहोस् भनेका हौँ, व्यवस्थित गरिदिनुहोस्, तर उनीहरूको रोजीरोटी नखोस्नुहोस् भनेका हौँ। किर्तिपुरको सुकुम्बासी सेल्टरमा एउटा नाबालक भोकले तडपिएर रोइरहेको छ। त्यो नाबालक पनि यही देशको नागरिक हो। सम्माननीय सभामुख महोदय, हामी सबैको नागरिक हो।
मान्य सदस्य सकौँ।
सके सम्मान एक मिनटभित्र उसलाई पनि बाँच्न पाउने अधिकार छ। सुकुम्बासी सेल्टर कुनै जेल होइन। त्यहाँ रहेका नागरिकमाथि राज्यको जबरजस्ती अमानवीय व्यवहार नगरोस्। प्रधानमन्त्रीका सन्तानलाई जस्तै त्यो नाबालकलाई पनि खुसीका साथ समान अधिकार र बाँच्न पाउने अधिकार छ। सम्माननीय सभामुख, राज्यले हरेक नागरिकलाई समान दृष्टिले हेर्नुपर्छ। जनतासँग करका नाममा लाखौँ रुपियाँ असुलिन्छ भने सरकारले पार्किङको व्यवस्था पनि गर्नुपर्छ। तत्काल सबै व्यवस्था गर्न नसकिएला, तर त्यसको सुरुवात गर्नुपर्छ। दीर्घकालीन योजना बनाउनुपर्छ। हामीले सरकारको विरोध गरेका होइनौँ, सरकारले आफ्नो दायित्व पुरा गरोस् भनेका हौँ। सम्माननीय सभामुख भए, संसदको काम जनताका मुद्दा संसदमा उठाउने हो, कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको, संसद कार्यकारी होइन। हामीसँग कार्यकारी अधिकार छैन, मन्त्री र सरकारसँग छ। त्यसैले हामीले जनताको आवाज उठाउँदा त्यसलाई विरोधका रूपमा नबुझियोस्। सरकारलाई काम गर्नुहोस्, गरिबलाई बाँच्न दिनुहोस्, साना व्यवसायलाई व्यवस्थित अवसर दिनुहोस्, विदेशी न बाध्य नागरिकलाई आफ्नै देशमा रोजगारीको स्वरोजगारको आधार दिनुहोस् भनेका हौँ। यो विरोध होइन, जनताको जीवन र अधिकारको पक्षमा उठाइएको आवाज हो। सम्माननीय सभामुख, यसरी अल्गोरिदम फैलाएर घरको अगाडि पार्किङ गराएर जसरी तपाईँको राज्य आतङ्क सिर्जना गरिएको छ, यसो यो कालान्तर।
सन्दर्भमा मैले यसभन्दा अगाडि सम्मानित सदन मार्फत जानकारी गराएको थिएँ। लाग्छ सरकारले यसमा ध्यान दिएन। किराँत संस्कृति र सभ्यता कुनै जात, धर्म र लिङ्गको होइन, समग्र नेपाल र नेपालीको सार्वभौमिकतासँग जोडिएको ऐतिहासिक सभ्यता हो भन्ने कुरा मैले स्मरण गराएको थिएँ। पुनः सरकारको आज ध्यान आकर्षण गराउँछु। किराँत संस्कृतिको सन्दर्भमा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्दा पनि किराँती सभ्यताहरूसँग पृथ्वीनारायण शाहले जितेको नभई सम्झौता भएको हो। त्यसैले आज राज्यले यतातर्फ पुनर्विचार गरोस् म भन्न चाहन्छु। किराँतीहरूको आफ्नो सभ्यतामा आफ्ना मौलिकताहरू छन्, यो राष्ट्रका धन हुन्, त्यसलाई म संरक्षण गर्नुपर्ने तर्फ सरकारको ध्यान आकर्षण गराउँछु। एक, किराँत र लिच्छवीको अन्तिम युद्धमा मृत्यु भएका 800 सेनाहरू जो च्यासल भन्ने ललितपुरको ठाउँ छ त्यहाँ 800 जनाले मृत्युवरण गरिएका थिए, त्यो ठाउँलाई आज चाहिँ च्यासल किराँत शहीद पार्कको घोषणा गरिनु पर्दछ। दुई, किराँतका प्रथम राजा यलम्बरले विजय हासिल गरिसके पश्चात गोपाल वंशलाई हराइसके पश्चात यले सम्वत सुरुवात भएको हो। आज 2086 चलिरहेको छ। माघे सङ्क्रान्तिबाट यो परिवर्तन हुन्छ, यसलाई राष्ट्रिय सम्वत घोषणा गरियोस्। तीन, महेन्द्र जस्तो शासकले 1831 को सन्धिलाई निरन्तरता दिँदै भएको राजपत्र 2021 सालमा जारी भएको छ। त्यसको प्रकरण नम्बर दफा 7 क मा किपट प्रथालाई समेत निरन्तरता दिने गरिकन संरक्षण गरिएको छ। त्यसैले 1831 को सन्धिलाई संरक्षण गरियोस्। बागमतीमा नेवार र तामाङ, गण्डकीमा गुरुङ र मगर जस्तै कोशीमा पनि राई लिम्बू र मैथली भाषालाई राष्ट्रिय भाषाको रूपमा घोषणा गरियोस्।
फन्ड यो ट्रान्सपोर्टेसन कस्टले गर्दाखेरि त्यहाँको कृषि उत्पादनले बजार पाउँछ, थोरै पैसामा बजारसम्म पुर्याउन पाउँछ, थोरै ढुवानीमा। त्यसले गर्दा समग्र पहाडी क्षेत्रमा उत्पादन हुने कृषि उपजहरूको बजार मूल्य सुनिश्चित हुन सकेन। उहाँहरूको त्यो महँगो पर्ने भएको कारणले गर्दा, यो ट्रान्सपोर्टेसन कस्टले गर्दाखेरि उहाँहरूको पनि बिजोग अवस्थामा पुग्यो। र यो आजको कुरा गर्दै छैन मैले, विगत 15-16 वर्षदेखि लिएर अहिलेको अवस्थासम्म पनि त्यही नै छ। अझै त्यहाँसम्म त ठिकै थियो, लेबर मार्केट सकियो, सबै विदेश गयो, अहिले त लेबर पनि पाउँदैन। ब्याङ्क र वित्तीय संस्थाहरू पनि भिक्टिमाइज भए, आम नागरिक पनि भिक्टिमाइज भए। अझै त्यसमाथि व्यवसायीहरूले अतिरिक्त पैसा मागेर कर्मचारीले इकोनोमिक डिजास्टर नै क्रिएट गरेको छ। अतिरिक्त भनेको पिसी, हरेक चिजमा सिस्टमेटिक पिसी। यो प्रवृत्तिले यसरी देशलाई यस्तो भार पार्यो कि यसले गर्दा त्यही भएर हामीले सुशासन सुशासन सुशासन, भ्रष्टाचार सकाउँ भ्रष्टाचार सकाउँ भनेर अहिले भ्रष्टाचार विरोधी सरकारले चाहिँ सबै ठाउँमा हात हाल्यो, सबैतिर कन्फ्लिक्ट, सेयर मार्केट पनि डाउन छ, धेरै कुराहरू डाउन छ। कारण भनेको अहिले सरकारले हरेक ठाउँमा कुशासन भएको हरेक ठाउँको घाँटी निमटेको छ, हरेक ठाउँलाई निगरानीमा राखेको छ। त्यही भएर यो अवस्था देखिएको, तर एकदमै टेम्पोररी हो। अब यो कसरी निकास पाउँछ त? हामीले यसको निकास दिइसक्यौँ। हामीले अस्ति एउटा खरिद ऐन संशोधन गरेको छौँ, त्यहाँदेखि एभरेज बिडिङ पास गरेको छ सर्वसम्मतले यो सदनले। एभरेज बिडिङ भनेको हाम्रो लागि, हाम्रो बुझाइमा हाम्रो देशको आजसम्मको सबभन्दा ठुलो क्रान्ति हो। हाम्रो बुझाइमा चाहिँ कसरी क्रान्ति हो यो भनेर भन्छु मैले। अहिले हामीले अन एन एभरेज अहिले यो अहिलेको खरिद ऐनले के व्यवस्था गरिदिएको छ भने 30% भन्दा बिलो हाल्ने समावेश नै आउँदैन, भनेको प्रतिस्पर्धामै आउँदैन। त्योभन्दा बाहेककोलाई चाहिँ एभरेज भनेको 1 देखि 30 मान्नु, मिडल पोइन्ट भनेको 15 भयो र 15देखि सबभन्दा नजिक जसले अङ्क हालेको छ त्यसले कन्ट्र्याक्ट पाउँछ। भनेको 14 अथवा 17 छ भने 14ले कन्ट्र्याक्ट पायो, अथवा 15 यता 15देखि सबैभन्दा नजिक 13, उता चाहिँ 16 छ भने 16ले पायो। यसरी सबभन्दा नजिककोले पाउँछ। त्यो व्यवस्थाले के के परिवर्तन गर्छ त? यसले एउटा प्रतिस्पर्धामा चाहिँ जो कन्ट्र्याक्टरहरू त अहिले सबैजना स्किलफुल हुन्न, यस्तो 32,000 कन्ट्र्याक्टर हुनुहुन्छ। अझै कन्ट्र्याक्टर, आपूर्तिकर्ता, कन्सल्टेन्ट, अन्य सबै खालको काम गर्नेलाई पनि समावेश गर्न चाहन्छु। र धेरै जसो हाम्रो मार्केटमा फ्लो हुने, रोटेट हुने पैसा चाहिँ यही ऐनमा डिपेन्ड हुन्छ। यसले हाम्रो मार्केटमा पैसाको फ्लो बढाउँछ, यसले हाम्रो कन्स्ट्रक्सन र आपूर्तिमा क्वालिटी पनि बढाउँछ। लेबर मार्केटको डिमान्ड र स्यालेरीमा उल्लेख्य मात्रामा हामीले अब स्यालेरी भनेको लेबर मार्केटमा हामीले यति स्यालेरी दिन सकिन्छ कि यो ऐन कार्यान्वयन हुँदै गएपछि कालान्तरमा गल्फमा गएको, मलेसियामा आएको मान्छेहरू नेपाल फर्किन एकदम सहज वातावरण बन्छ। किनभने आज पनि हाम्रो मन्त्रालय अन्तर्गतको धेरै प्रोजेक्टहरूमा लेबर नै छैन, मान्छे छैन, मार्केटमा कोही इन्ट्रेस्ट नै छैन। किनभने त्यो लो पेमेन्टले गर्दा। यसले लो पेमेन्टको पनि समस्या समाधान गर्छ र यसले जो लोन लिएर व्यवसाय चलाइरहेको, बिजनेस चलाइरहेको, उद्योग चलाइरहेको उहाँहरूलाई पनि हामीले यति मार्केटमा पैसा फ्लो गर्छौँ कि आज हिजो भन्दा करिब करिब हिजोकै खर्च मात्रामा हामीले हिसाब गऱ्यौँ भने करिब करिब 60देखि 70 अर्ब पैसा हामीले एक्स्ट्रा मार्केटमा फ्लो गर्छौँ। त्यसले सबै खालको उद्योग व्यवसायीहरूदेखि लिएर कर्मचारी, लेबर।
त्यही भएर हामीले विरोध गरेको मेरै पार्टी काङ्ग्रेसको किन नहोस्, एमालेको किन नहोस्, माओवादीको किन नहोस्, भोलि यही रासोपाभित्र पनि कोही त्यस्ता छन् भने छानी छानी सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ।
बालेन शाहलाई गोल हान्नको निम्ति जिम्मा दिएका छन् रासोपा सबैले, जनताले दिया हुन् है,
दिएका छन्, जनताले दिएको। त मैले मतदान गरिनँ होला, मेरो आफ्नो ठाउँमा रह्यो, गरिनँ त्यो त म आफैलाई मात्रै थाहा छ होइन, त्यो सबै कुराहरू खोलेर नभनौँ।
थाहा छ, नखुलाउँ त्यसलाई होइन।
जिम्मा अहिले नेपालको कुल जनसङ्ख्याको 52% जनताले तिमी गोला हान है भनेर उनलाई जिम्मा दिएका छन्। अब जनताको भरोसा, जनताको उसमा काम गर्ने भनेको एउटा बालन भन्ने सबैको मनमा परेको छ अहिले। म एउटा प्रतिपक्ष भएर पनि बालनले केही गर्छन् है भनेर हिँडिरहेको छु, उनले गर्नु पनि पर्छ, जनताले जिम्मा दिएका छन्, गर्छन्।
हजुर।
रवि र बालन मिल्यो भने यो देशमा केही हुन्छ। भ्रष्टहरू चाहिँ जुनसुकै दलका हुन्, यी सबैलाई छानी छानी कारवाही गर्नुपर्छ। अब म एउटा यसमा प्रसङ्ग जोडेर के भन्छु भने
तपाईँ अलिकति म जोडेँ देवकोटाजी, तपाईँकै सभापतिले गगन थापाले हामी बाको पछि लाग्दाखेरि हाम्रो यो हालत भयो भन्नुभयो नि उहाँले।
भयो एकदम एकदम त्यो जायज कुरा
काङ्ग्रेसले आफू उत्रिन्छौँ, हामी नयाँ भएर जन्मिएका छौँ, हामी खरानी टकटक्याउँछौँ भनेर पहिलोचोटि गगनले ठुलो साहस गरेर चितवनमा गएर बोले। यो कुरालाई तपाईँ मान्नुहुन्छ?
मान्छु।
शेरबहादुर देउवाले गरेका बाका पछि भाउजूको पछि लाग्दा हामी ठुलो ठेस खायौँ, धोका खायौँ, हामीले अन्धभक्त हुनु हुँदैनौँ भनेर उहाँले बोल्नुभयो।
हो, हामीले धोका पाएकै,
त्यो सबैलाई मन पर्यो, सबैले ताली पनि बजाए।
त्यो हामीलाई स्वीकार्नुपर्छ। हो,
तर पछिल्लो समयमा हिजो मात्रै हेर्नुहोस् त, वाम एकता गर्ने आजै हुन्छ भने अहिले हुन्छ भने गरौँ। प्रचण्ड किन आत्तिए, ओली किन आत्तिए, झलनाथ खनाल किन आत्तिए, मदन भण्डारीकी श्रीमती किन आत्तिन्, राष्ट्रपति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी किन आत्तिन्? हेर्नुहोस् त, अहिले मिल्छ भने अहिले गरौँ भन्न थाले, किन हो यो?
यो देशमा कम्युनिस्ट छैन,
कम्युनिस्ट छैन
वामपन्थी भन्ने यो देशमा छँदै छैन, यो कम्युनिस्टहरू भन्ने छँदै छैन। नामको कम्युनिस्ट भएर हुन्छ? कम्युनिस्टले गर्ने काम त अहिले बालेन शाहले गरिरहेका छन्। गरिबको पक्षमा बोलेका छन्, गरिबलाई राहत दिएका छन्, गरिबको लागि केही गर्नुपर्छ भनेका छन्। यिनले कुन दिन सोचे? यिनका के भनेदेखि हिजो गरेका काला करतुत जति पनि छन्, जनता तर्साएर सरकारलाई ट्र्याकमा ल्याएर सडक आन्दोलन गरेर फेरि पनि हामी मौजमस्तीतिर हामीले हिजो गरेका सबै पापहरू छल्न सकिन्छ भनेर यो उ गरेका
भनेपछि यिनीहरूले छल्नको निम्ति, अर्को सम्पत्तिहरू गर्नको निम्ति
छ। यिनीहरू आफू जोगिनको लागि जनतालाई फेरि ल्याएर सडकमा भेडा बाख्रा बनाउने यिनीहरूको उद्देश्य भने यही हो। यिनीहरू केही पनि छैन।
जनताहरू त माया वा वा गर्नुपर्छ अब भनिरहेको छ नि त, फेरि सडक उत्रिन्छौँ भनिरहेको नि त। हेर्नुहोस् त, आन्दोलन गर्ने रे फेरि।
आन्दोलन के का लागि गर्ने? 1996 सालदेखि नेपाली काङ्ग्रेसको नेतृत्वमा आन्दोलन सुरु भएको नेपालमा। पृष्ठभूमि अलिकति जोडेर म भनिदिन्छु।
हजुर,
1996देखि लिएर गएर 2007 सालसम्म आन्दोलन गरेर हामीले 104 वर्षीय जहानीय राणा शासन यहाँबाट लखेट्यौँ।
लहट्यो
प्रत्यक्ष रूपमा इतिहास साक्षी छ, मरेका छैनन्, कोही त जीवित सपुतहरू पनि छन्।
छन्।
त्यसपछि गएर 2015 सालमा आम निर्वाचन भयो, 2/3 बहुमत हामीले ल्याएका पनि हौँ।
हजुर,
2017 सालमा राजा महेन्द्रबाट कु भयो, हाम्रो सरकारले 5 वर्ष कार्यकाल पुरा गर्नु पाएन।
पाएन,
अनि त्यसै क्रममा फेरि आन्दोलनकै क्रममा हामीले प्रवासमा बसेर पनि आन्दोलनको लागि निरन्तरता दिइरह्यौँ। 2036 सालमा जनसङ्ग्रह राजा वीरेन्द्रले घुँडा टेकेर दिनै पर्यो।
पर्यो।
सूर्यबहादुर थापा तत्कालीन प्रधानमन्त्री थिए, उनले जालजेल गरे, हाम्रो बहुदलीयको वादीहरूलाई हराइदिए। 37 साल वैशाख 20 गते जनसङ्ग्रहको चुनाव भयो, हामी हार्यौँ।
हजुर,
हारेपछि अब त्यतिखेर त स्वीकार्ने भनेको थियो कि बिपीले 2033 सालमा राष्ट्रिय मेलमिलापको नीति, अब राजा र प्रजा मिल्नुपर्छ भनेर हामी दिल्लीबाट चाहिँ हाम्रो नेता फर्किनु भएको थियो, त्यो कुरालाई स्वीकार्नु पर्यो।
पर्यो
अब भएन, जनतालाई सुधारिएको पञ्चायत ल्याउने भनेर राजा महेन्द्रले वीरेन्द्रले भने।
भने
आखिरी पञ्चायत काम गर्दै जाँदा शैलीमा कुनै पनि सुधार आएन।
आएन,
अब के गर्ने त, फेरि आन्दोलन गर्नु। 2046 सालमा हाम्रो महामानव लौह पुरुष गणेशमान सिंहको नेतृत्वमा जनआन्दोलन भयो।
भयो,
46 साल चैत्र 26 गते आन्दोलन सफल पनि भयो, बहुदलीय व्यवस्था हामीले प्राप्त गऱ्यौँ।
गरियो,
जनताको सरकार 2047 सालमा कृष्णप्रसाद भट्टराईको नेतृत्वमा अन्तरिम सरकार भयो। 48 सालमा आम निर्वाचन भयो, काङ्ग्रेसले बहुमत ल्यायो।
ल्यायो,
त्यतिखेर बहुमत ल्याउँदाखेरिदेखि अब यो काङ्ग्रेसको गुट उपगुट त त्यतिखेर देखिरहेछ। हामी त काङ्ग्रेसको एउटा तल्लो तहको कार्यकर्ता, अहो हाम्रो पार्टीले बहुमत ल्यायो, अब त हाम्रो देशमा केही आमूल परिवर्तन हुन्छ र हाम्रा चाहिँ गाउँघरका मुहार स्वरूप पनि फेरिन्छन् भन्ने सोचेको थियो।
त्यो कल्पनामा मात्रै सीमित भयो।
कल्पनामा मात्रै सीमित भयो, केही पनि भएन। आखिरी 2051मा मध्यावधि चुनाव भयो, हामी दोस्रो दल भयौँ।
हजुर,
एमाले पहिलो दल भयो, हामी दोस्रो दल भयौँ। अब यही क्रमले जाँदै गर्दाखेरि 2062-63मा जनआन्दोलन गऱ्यो, हाम्रै नेतृत्वमा भएको थियो, गणतन्त्र पनि आयो। अब यिनीहरूले गर्ने चौथो जनआन्दोलन के को लागि आन्दोलन गर्ने? अब के को के माग हो यिनीहरूको? सारा नेपाली जनता हिजो 2007 सालका जनता छन्, अहिले यता सबै नागरिकहरू शिक्षित भइसके, सबैलाई थाहा छैन यो आन्दोलन व्यर्थको यिनीहरूको कुरा मात्रै हो। यो सीमितमा यो औँलाले गर्न सक्ने 8-10 जना नेता बच्नको लागि आन्दोलन भने हुन् र उनका आसेपासे उनीहरूले पालेर राखेका गुन्डागर्दी गर्ने 2-4 जना सडकमा उफ्रिने हुन्। यी आन्दोलनको फाइदा केही पनि छैन, किन यिनीहरूको सफल हुँदा पनि हुँदैन।
जनता जबसम्म सडकमा आउँदैन नेता पनि सुध्रिँदैन हो।
औँला ठड्याएर भन्छु, यदि हाम्रो पार्टी सभापति गगन थापा।
ओली, शेरबहादुर देउपा, प्रचण्ड लगायतका शीर्ष नेताहरू, उहाँहरू मात्रै तीनजना होइन, धेरै छन्। ती शीर्ष नेताहरू त सबै जान्छन् नि, तर प्रमाणित हुनु पर्यो है। फेरि त्यो प्रतिशोधको कारणले होइन, प्रतिशोधको कारणले कसैलाई गर्ने भन्ने हुँदैन। हिजो उहाँहरूले जुन खालको प्रवृत्ति उहाँहरूले सिकाउनु भएको छ नि नेपाली चाहिँ जनमानसमा, जसरी एउटा चाहिँ कोही मुना पलाउन लागेर आफ्नो ज्वरो उत्तानो हुन लाग्यो भने त्यसलाई सिद्धाइहाल्ने, तर रासोपाले यो गर्दैन। यो क्लियर हुनुहोस्। प्रमाणका आधारमा उहाँहरूले खाएकै हो भन्ने कुरो कहाँनिर प्रमाणित हुन्छ भने केपी शर्मा ओली, विष्णु पौडेलजी, अरू अरू भन्ने कुरो कहाँ कुन बारीको मुलाहरू हो र उहाँहरूलाई छोड्ने नछोड्ने भन्ने हुन्छ? किन जनताबाट त तिरस्कृत भएर सिद्धिसकेका मान्छेलाई किन सिद्धिया हो? राम्रो कुराकानी गरेर गान्धी भइदिएको भए त मत पाइहाल्नुहुन्थ्यो उहाँहरूले। देश सिद्धियाएर अब यिनबाट हुँदैन, यी लुटुवा आउनु भनेर त मत नदिएको हो। हिजोसम्म चाहिँ आफ्ना पालामा हुँदा चाहिँ जनमत मान्नुपर्छ, यहाँ हल्ला गर्ने भए मत लिएर आउनुपर्छ जनताको भन्ने उहाँहरूले। अहिले दुई तिहाई मत लिएर आएको सरकारले पनि केही काम गर्न खोज्दाखेरि प्रतिशोध भयो भनेर भन्ने, त्यो त जनताले दिएको म्यान्डेट हो। स्पेसल रूपले बालन सरकारले काम गर्ने अधिकार छ, जनताले दिएको म्यान्डेट त मान्न पर्यो नि, हो त।
मान्नु पर्यो।
अनि जनताले दिएको म्यान्डेट अनुसार बालन सरकारले काम गरिरहेछ। लुट्ने, पुरै बिघौँ बिघा जमिन लुट्ने, अरबौँ रुपियाँ लुट्ने, अनि अहिले आएर चाहिँ काम कारबाही अगाडि बढाउँदाखेरि प्रतिशोध साध्यो कि भएर भन्ने, यो त यसरी त मिल्दैन नि त।
मिल्दैन।
त्यसले गर्दा तपाईँ प्रश्न हुनुहोस्। उहाँहरूले हिजो सुदन गुरुङलाई पनि भत्काउन खोज्नु भएको थियो। सुदन गुरुङमाथि यति चाहिँ नि क्रमबद्ध रूपमा उहाँहरूले प्रहार गर्न खोजेर कतै यसलाई पनि यहाँबाट उखल्दिन पाएदेखि हामीतिर ताकेको चाहिँ जुन चाहिँ तिर थियो त्यो तिर झल्किन्छ कि भनेर उहाँहरूले कोसिस गर्नुभयो। तर के भयो त अवस्था? छानबिन भयो, नखाएको मान्छेको त लाग्दैन नि त, विषै नखाएको मान्छेलाई विष कसरी लाग्छ? तपाईँले केही खानु भएको छैन भने तपाईँलाई हजारवटा चाहिँ तपाईँको चाहिँ फाइल खोल्यो भने तपाईँलाई त के बिग्रिन्छ र?
लाग्दैन, बिग्रिँदैन।
बिग्रिँदैन। बा सुदन गुरुङको चाहिँ फाइल क्लियर भयो, फेरि आउनुभयो, फेरि यिनलाई सिरदर्द दर्द भएको छ अहिले। त्यस कारणले गर्दा बालेन र सुदन गुरुङले यिनलाई छोड्ने भन्ने कुरो होइन, बरु पोको पन्तुरो लिएर समय छ, पोको पन्तुरो लिएर यहाँबाट बाहिर त पक्कै उहाँहरूले त नै यो अरबौँ दोहन गरेको मान्छेको त ठाउँ ठाउँमा छन् बस्ने ठाउँ, पोको पन्तुरो लिएर ल टाटा बाई बाई भएर उहाँहरूबाट निस्किँदा बरु त्यताबाट पार पायो भने पायो, नत्र भने यहाँ बसेर पार पाउँला भन्ने कुरो नसोचे हुन्छ
भन्छ राष्ट्रिय दाइ भाउजू भागे जस्तै भाग्यो भने चाल पायो भन्नुभयो।
होइन। अब भागेर देशै छोडेर हिँडेर भाग्यो, यो माटैको माया छैन, हिँडेर निस्कियो भनेदेखि त कसलाई के भन्नु छ र? तर यहीँ बस्ने फेरि पनि अझै पनि बचाउन पाउँछु कि म यो र त्यो चापलुसी गर्नपट्टि लागेर यहाँ हुनेवाला छैन। यो क्लियर भयो। उहाँहरूले राखेका जो जो थिए, अदालतमा राखेका, अख्तियारमा राखेका जो जो थिए ती पनि निस्किन्छ।
भनेपछि अब बालेन शाहको सरकारले कसैलाई पनि उम्किने बाटो दिँदैनन्।
दिँदै दिन्न होइन कि दिने नै होइन। कुरा प्रष्ट छ। यो अहिले रासपाको सरकार, त्यो पनि दुई तिहाई करिब करिबको सरकार गठन भए लगत्तै त्यसपछि रासपाले स्पष्ट रूपमा भन्दै आएको हो, रासपालाई जनताले दिएको जुन एउटा अपार मत छ र एउटा अपार चाहना अनुसार यो देशमा सुशासन ल्याउने क्रममा, यो देशको भ्रष्टाचारलाई भनौँ न एउटा नियन्त्रण गर्ने क्रमदेखि लिएर यो देशको एउटा चाहिँ नि विकास गर्ने कुरादेखि लिएर हरेक एउटा चाहिँ नि उन्नति र प्रगतिका सर्कलहरूमा रासपा अगाडि बढोस् र बढ्नुपर्छ भन्ने हिसाबले जसरी जनचाहना अनुरूप चाहिँ जनताहरूले दुई तिहाई मत दिएर पठाउनु भएको छ, वास्तवमा त्यही म्यान्डेट अनुसार रासपाले काम गर्ने यो प्रश्न छ। र प्रधानमन्त्रीज्यूले पनि भनेको कुरा प्रश्न हो।
हजुर।
र यसै पनि प्रश्न छ कि यत्रो जनमत आइरहँदा अब पनि यो पार्टीले यो देशका भ्रष्टाचारीहरू जसले हिजो देश दोहन गरेर सिद्ध्याए, राजनीति गर्ने नाममा मैले पटक पटक भन्ने गर्छु, यो 20-50 वर्षको इतिहासमा, नेपालको राजनीतिक इतिहासमा जसरी देश लुट्ने र आफ्नो र आफ्ना बनाउने खालको एउटा चाहिँ मात्रै खेल भयो राजनीतिको नाममा, अब यिनको नम्बर लाग्छ, यसमा दुई मतै छैन, कम्प्लिटली नम्बर लाग्छ। अब सुरुवात भइसकेको छ। मुसिएका को को छन्, कसको चाहिँ नि फाइलहरू खोलेर चाहिँ कहाँ कहाँ कसको कनेक्सन कहाँ जोडिएको छ, यो सम्पूर्ण कुरामा सबैको नम्बर एक दिन अवश्य आउँछ, यसमा ढुक्क हुँदा हुन्छ, दुई मात्रै छैन। यो अहिले भर्खर तपाईँले भन्नुभयो, यहाँ चाहिँ नि तपाईँको चाहिँ नि विभिन्न खालका काण्डहरू, यहाँ एउटा दुईवटा भन्ने छैन। अब अस्ति मात्रै हाम्रो पौडेलजीलाई समात्दाखेरि चाहिँ नि व्यापक विद्रोहहरू पनि भएका छन्, ए यस्तो गर्यो उस्तो गर्यो, प्रतिशोध लियो भन्ने कुरा। प्रतिशोध कसरी लिन्छ? हिजोदेखि अकुत सम्पत्ति कमाएर लुटेर आफू र आफ्ना चाहिँ नि नातेदारहरूका नाममा राखेर चाहिँ नि अरबौँ रुपियाँ चाहिँ नि लुट्नेहरूका लागि आज त्यो रेकर्ड खोजेर चाहिँ पत्ता लगाएर प्रमाण स्वरूप चाहिँ पेश गरेर समात्दाखेरि चाहिँ नि कसरी हुन्छ प्रतिशोध? त्यसले गर्दा
भनिसक्नुभयो, केपी शर्मा ओलीले भनिसक्नुभयो कि एमाले पहिलो समयमा एमालेकै सरकार हुँदाखेरि रवि लामिछानेलाई पक्रिँदा चाहिँ प्रतिशोध भएन अरे। अहिले विष्णु पौडेलको नाम जोडिएर ल्याइसकेपछि एमालेलाई पढेका, एमालेलाई समाएका जति पनि छन् त्यो चाहिँ प्रतिशोध भयो भन्छ नि त। फेरि तपाईँहरूले प्रतिशोध साधेको हो।
उहाँहरूले त्यो भन्नुभन्दा विकल्प अरू के छ? उहाँहरूले हामीले खाएकै थियौँ, लुटेकै थियौँ, ल ठिक भयो भन्ने साहस त उहाँहरूसँग छैन। त्यो साहस भए त उहाँहरूले आन्तरिक रूपमा पार्टीमा सरसफाइ अभियान सुरु गरिहाल्नुहुन्थ्यो। धेरै पटक आएका हुन् नि यी कुराहरू त। तपाईँको भ्रष्टाचार भयो, अख्तियारमा फाइल गयो, जनताहरूले ल है कारबाही हुनुपर्छ भने त आजबाट होइन नि त, दशकौँ अगाडिदेखि हो। तर उहाँहरूले यो र त्यो नाममा बचाउँदै ल्याएको इतिहास त साँच्ची छ नि त। अनि आज रवि लामिछानेलाई एउटा सहकारीको रूपमा उहाँहरूले चाहिँ नि अब यो यत्रो हाम्रो यति लामो राजनीतिक इतिहास समाप्त पार्छ यो मान्छेले, अब युवाहरूलाई यसले अगाडि लिएर आएर देशमा हाम्रो समाप्त पार्छ भन्ने उद्देश्यले प्रतिशोध बरु उहाँहरूले नै साधेर हुने नहुने खालका चाहिँ झुटा मुद्दाहरू लगाएर चाहिँ जसरी रवि लामिछानेलाई सिद्ध्याउन खोज्नु भएको थियो, आज जनताले यो कुरो बुझेर जुन उहाँहरूलाई नै उल्टो समाप्त पारिदियो र रवि लामिछानेलाई स्थापित गरिदियो भनेपछि उहाँहरूले अहिले आएर हामीप्रति प्रतिशोध साधेको भन्नु त लाजमर्दो कुरो हो। उहाँ र उहाँको झोला बोक्नेहरू अझै पनि बुद्धि नखुलेकाहरूले कसैले अझै पनि भक्तिगान गाउने कुराहरू त्यो अलग पाटो होला, तर एउटा जनता जसले रासपाप्रति विश्वस्त भएर यो यत्रो चाहिँ उन्माद जनमत दिएर चाहिँ पठाएको जनता छ, त्यो क्लियर छ। हिजोका यी चोर डाँकालाई अब पालै पालो गरेर यिनलाई समातेर चाहिँ बालेन सरकारले कारवाही गर्छ भन्ने कुरो क्लियर छ र त्यो हुन्छ पनि।
तर एमालेमा ठुलो भूकम्प गयो कि अब उपाध्यक्ष जस्तो व्यक्तिलाई विष्णु पौडेललाई पक्रिएपछि यिनी त गृहमन्त्री पनि भयो, के अरे पहिला प्रधानमन्त्री पनि भएका व्यक्ति, अर्थमन्त्री भएको व्यक्ति, दुई तिन पटकहरू गरिसकेको व्यक्ति, सुकुम्बासीको अझ सुकुम्बासीको त नाइके भनेर उहाँलाई भन्नुहुन्थ्यो।